नमस्ते सबैजनालाई, मेरो आइपिओ इन्फर्मेसन युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सर्वसाधारण लगानीकर्ताहरूको लागि एकदम खुसीको खबर रहेको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 27 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। लघुवित्तले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले असार 27 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीको तर्फबाट कति किता आइपिओ निष्कासन गर्न लागेको हो अथवा वैदेशिक रोजगारीमा रहेका नेपाली तर्फबाट कति कितासम्म आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी मैले तपाईहरूलाई यस भिडियोमा दिनेछु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला। लघुवित्तले जारी पुँजीको 40% हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 1,155 किता सेयर कर्मचारीहरूका लागि, 11,550 किता सेयर सामूहिक लगानीका लागि मिन्स म्युचुअल फन्डको लागि छुट्याएको प्रति किता रु 100 रुपियाँ अङ्कित दर मूल्यका दरले 23,10,000 रुपैयाँ बराबरको 23,100 किता सेयर पहिलो चरणमा नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशी रोजगारीमा गएका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। स्वस्तिक लघुवित्तीय संस्था लिमिटेडले असार 27 गतेदेखि साउन 9 गतेसम्म यस आइपिओमा तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 किताका लागि आवेदन दिन पर्नेछ भने अधिकतमको लागि 5000 किताका लागि आवेदन दिन सक्नेछन्। यस आइपिओमा निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई ICRA NP ensure rating B at the rate प्रदान गरेको छ। यसले लघुवित्तको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। अर्को, तपाईहरूले मेरो सेयर एप एकाउन्टबाट पनि आवेदन दिन सक्नुहुनेछ। हस् साथीहरू, त यो थियो स्वस्तिक लघुवित्तीय संस्था लिमिटेडको बारेमा। यसको आइपिओ पहिलो चरणमा वैदेशिक रोजगारीको लागि जारी हुँदैछ तपाईँको असार 27 गतेदेखि लिएर साउन 9 गतेसम्म। यसमा कसले आवेदन दिन सक्नेछन् र कति किता आइपिओ यसले जारी गर्दैछ तपाईँहरूको विदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र तपाईँले कति कितासम्म आवेदन दिन सक्नुहुनेछ र यसको डेट, भ्यालिडिटी डेट कहिलेसम्म रहेको छ भने र कति किताले जारी गरेको छ भनेर सम्पूर्ण जानकारी मैले तपाईँहरूलाई यस भिडियोमा दिएको। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म फेरि पछि उपस्थित हुने नै छु अर्को आइपिओको बारेमा इन्फर्मेसन र जानकारी लिएर। तबसम्म मलाई आज्ञा दिनुहोस्। जय नेपाल, धन्यवाद।